ल गाइज, आज पनि तपाईँलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ सोमबारको दिन, गाडी लगभग सबै रिजर्भ छ झन्डै। बाइक ल्याउनु भएर मजा त फर्स्ट भ्लगमै। अब गाडी साडी चेक गरियो, सबै गरियो। अब चाहिँ बल्थली लर्केश्वरतिर यसो टिप गरौँ भन्ने सोचिरहेको छु। डाइरेक्ट टिप लाग्यो भने होइन भने त अब यतैतिर लग्गैलाई गराउनुपर्छ आज त। एकजना हुनुहुन्छ सुभाषजी, छैन अरू त पाँचैजना त 5:30। टाइम पनि ठिक्क भएछ, मान्छे पनि छैन। अब फर्किनुपर्छ त्यतिकै हो। बसबाट हिँड्ने हो, मान्छे छैन। बाटोतिर होला नि, भइहाल्छ नि बाटोतिर। दुईजना भयो। पनौती आइपुग्यौँ। आज दिन पानी पर्दा छ, बल्थली जाने मान्छे पनि छैन आज त। बल्थली जानु पाइन्छ के भनेर बिहान आयो, मान्छे होला भनेर लास्टमा छैन। बिस्तारो होला नि। हामी लर्केश्वरी हिँड्यौँ, दिदीहरू भक्तपुरदेखि आउनु भएको रहेछ। गाडी नपाएर मैले पुऱ्याउनु जाँदैछु भने, होइन दिदी? मैले लर्केश्वरी जानु नपाएर बसिरहेँ मान्छे। हामी लर्केश्वरी गएर भेट्छौँ। बल्थलीबाट लाग्यो गाइज, अब हेरौँ उता जाउँ, अर्को नि मान्छे हुन्छ कि। आज लर्केश्वरीमा धेरै भिड छ, बाहिरबाट धेरै रिजर्भ आउनु भएको छ आज। हजुर लर्केश्वर, हजुर ठ्याक्कै आइपुग्यो हामी चाहिँ अहिले। लाग्यो फेरि बल्थलीतिर हामी त। बल्थली गाडी बिग्रियो रे, गाडी छैन, गएको।
फोनै उठाएन सरले, फोन गरेर के गरौँला भोलि।
बल्थली आइपुग्यो, क्युको बस पनि अगाडि लाग्यो। 12 बज्यो, भोक लाग्यो, अब खाना खानु पऱ्यो। यहीँ मोटे दिदीमा खाना बनाउँछु आज चाहिँ मैले। घर जान भ्याइएन, किन पनौतीको बल्थलीमा मान्छे रहेछ। ल मोटे दिदी खाना बनाउनु भनेको छु, यो खाना खाने अब लाग्ने। अनि अर्को बस पनि छ यहाँ 3267। के गर्नु गाह्रो छ। हुने दिन सबै मान्छे आउँछन्, नहुने दिन कोही आउँदैनन्। अन्त लास्ट भएर होला मान्छे अलिक बाँकी छ, गाह्रो टन्नै छ। ओ भाइ, मलाई हेल्प गरे हो। पुरै गाडी प्याक एन्ड प्याक छ बल्थलीको आज, बल्थलीमा। हजुर दाइ, सधैँ जान्छ त। बुढोले काट्न सक्ने क्या?
त्यो जिउला त बल्ल बल्ल ल्यायो उकालोमा।
दिदी खाना खाऊँ न, भोक लाग्यो।
उकालोमा टाल्नु नसक्दो रहेछ।
पाक्दैछ, कहिले पाकिसक्ने हो?
सकिन भने त्यो गाडी के गरेर ल्याउनु ल भन्नु त? छैन, कसैको छैन।
खानासाना खाने खाइयो गाइज। अब लागि पनौतीतिर। अब यता मान्छे भएन, आधी घन्टा 50 मिनटपछि खाना खानेसम्म एकछिन होइन, अझै तलतिर छ होला मान्छे, छैन। उतातिर अब टिप गर्ने, यता खासै अब होला जस्तो लागेन। बसै बसिरहेछ, क्युको बस। क्युको बस पनि तलतिर गयो, अब त्यसले तलतिरबाट उठाएर ल्याउँछ मान्छे। अब हामीलाई खबरतिर गर्नुपर्छ। अब टिप बल्थली लागियो साथी हो, बल्थली जानु पर्यो। एकजना अङ्कल हुनुहुन्छ,
टिप त पाउँछ नि अहिले।
पाउँछ भन्दा नि अब 10जना 9-10जना ती छन् आफ्नै, 10जना बिहान बिहान कति 7जना 7 3 10जना मैले ती छोडेर आएको छ।
हजुर, छोडिरहेको छ।
उनीहरूले फोन गरेर जान्ला हो।
ए भइहाल्यो त्यसो भए।
अरू त दुईचोटि अब उताबाट अघि नफर्किँदा नि खाली फर्की,
ए फोन गरेको भए चाहिँ सजिलो भइहाल्ने।
यो तेस्रोचोटि हुन लाग्यो मेरो।
ए तेस्रोचोटि हुन्छ बल्थली गएको।
हजुर
ए यो महिनाभरि चाहिँ फाइदा हुन्छ।
आजको मात्रै। हजुर यो महिनाभरि भने अब यो महिना सकिएको हो नि, आज अन्तिम भएको। अब भयो भने शनिबारसम्म हुनु होला कि।
शनिबार।
ख्याकु आइपुग्यो गाइज। अब दिदीहरू पनि आइपुग्छ, आइदिनु भइसक्यो अहिले। अब उहाँहरूलाई ल्याउने यता ल्याउने। तपाईँहरूलाई पनि कहीँ घुम्न जानु छ भने यसो कन्ट्याक्ट गर्नु होला मलाई, कमेन्टमा छ भने भन्नुहोस्, म तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्छु। तपाईँहरूलाई घुम्न जानु सस्तो राम्रो एकदमै मिलाएर लगिदिउँला, रमाइलो गर्दै जाउँला। अब एकदमै अरूभन्दा सस्तोमै लगिदिउँला तपाईँहरूलाई। जस घुम्नलाई चाहिँ अब फुल चार्जले हामी मजाले पुग्छौँ, पोखरा पुग्छौँ। 300 किलोमिटर दिन्छ भनेको छ, तर 200 250सम्म चाहिँ मजाले गुड्छ तपाईँको। अब गुड्छ भन्दामा फेरि ठाडो उकालो चाहिँ गुड्दैन, फेरि तेर्सो तेर्सो हो। 250 अब यहाँबाट भनौँ न चरीकोट जिरीसम्म जानु पऱ्यो भने एकचोटि चार्ज गरेर पुग्छ। त्यही हो, अब बिच बाटोमा खानासाना खाने हुन्छ नि, अब कहिलेकाहीँ खाना खाइन्छ, कहिले अब चिया खाइन्छ, त्यतिन्जेलसम्म चार्ज जोडेर राख्यो भने पुग्छ। चिया खाने ठाउँमा 15-20 मिनट यसो 10-15 मिनट जोड्यो, अनि खाना खाने ठाउँमा आधी घन्टा जोड्यो भने फुल चार्ज मजाले हुन्छ। फास्ट चार्जमा 1 घन्टामा फुल चार्ज मजाले हुन्छ। अनि अब जेरोबाटै भनौँ न, जेरोबाट भन्दा पनि 10-20बाट चार्ज गऱ्यो भने एकछिनमा हुन्छ। अब जेरो त कसैले पुऱ्याउँदै पुऱ्याउँदैन, एकैचोटि जेरो हुने कुरो होइन। त्यो तपाईँले कहीँ टुर सुर जानु पऱ्यो भने त्यही खाना खाने बेला, चिया खाने बेला, यसो एकछिन रेस्ट गर्ने बेला, रेस्ट टाइममा जोड्यो भने पनि मजाले पुग्छ। त्यही हो, घुम्ने बेला मलाई पनि यसो लानुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्, म पनि जान पाउँछु कि हजुरहरूसँग, हजुरहरूलाई सेवा गर्ने मौका पाइदिनुहोस्।
नमो भगवते वासुदेवाय।
सबैलाई भोक लागेको जस्तो छ। आवाजै आएन।
भोक लागेको छैन है बाबु, भगवानको शक्तिले।
हजुर
भगवते वासुदेवाय। छैन छैन, भोक लागेको छैन।
हो, सानै सोह्र चाहिँ।
ओम नमः धमिलो पानी धमिलो मन किन वृन्दावनमा
कृष्ण तिमी कहाँ छौ? कृष्ण
सुरुकै झाला भन्ने
धुन सुनेर
त्यो पनि शिवको सारा संसार शिवको।
पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको।
यो पनि गणेशको, त्यो पनि गणेशको, सारा संसार गणेशको, म पनि गणेशको। यो पनि गणेशको, त्यो पनि गणेशको, सारा संसार गणेशको, म पनि गणेशको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
अहिले हामी फर्केश्वरी आएको छौँ। त्यहाँबाट आएर दर्शन गर्ने यहाँ ल्याइदिएको छु दिदीहरूलाई। फर्केश्वरीमा।
एउटा रुधिर लगाएको बाबु है।
हो धेरै पछि आएँ म पनि त फर्केश्वरी। पहिला पहिला चाहिन्थ्यो, धेरै भयो, अहिले चाहिँ नआएको। राम्रो भएछ अहिले त। दिदीको नचाइ त राम्रो छ।
म पो आउने हो हेर सर्वस्व।
हजुर। लड्केश्वरी गएपछि यता आउनुपर्ने भन्ने पहिलेदेखिको अब आस्था छ होइन, धार्मिक आस्था, त्यही भएर सबैजना आउनुहुन्छ यहाँ पनि। अनि यहाँबाट प्रायः धनेश्वर अनि चन्देश्वरी त्यसरी चाहिँ फर्किनुहुन्छ, त्यो चार धाम गर्नु।
त्यही लड्केश्वरबाट यहाँ एक फड्कोमा आएर फड्केश्वर भने अरे। अनि तपाईँको यहाँ पहिला यो पुल नभएको बेला फड्को थियो अरे कि यहाँ फड्को जस्तो, अनि त्यही भएर फड्केश्वर महादेव भनेर भने हो। यो जल चाहिँ 12 महिना 12 काल यतिकै आउँछ। लड्केश्वरको जस्तै जल आउने भएर उहाँ गएपछि यहाँ आउनुपर्ने।
ए
किंवदन्ती चाहिँ त्यस्तो। मेन फड्केश्वर चाहिँ अगाडि हो।
ठिक।
सपरिवार सुख शान्ति मस्तु समृद्धमस्तु।
फर्कियो अब अलर दिदीहरूलाई पनौती छोड्ने, त्यसपछि फेरि बल्खा जानुपर्ने छ आफू त, अरूलाई लिनलाई कुरेर बस्छु भन्दै हुन्थ्यो, अहिले फोन गर्नुपर्छ। त्यसपछि फेरि हजुर।
अघि हामीले गरेको बेला त्यहाँ कस्तो हुन्थ्यो?
अँ अहिले खुल्ला हुँदै गयो भने कपासी आइपुग्यो, गाडीको ताल बेहाल छ। नम्बर प्लेटै देख्नु छोडेछ र। अब एकछिन रेस्ट गर्ने अनि जानु पऱ्यो फेरि, गाह्रो भयो एकछिन थकेला। दाइ के गर्दै हुनुहुन्छ?
के छ? भ्लग गऱ्यो बस्यो।
देखिने के सिन है।
फेरि लाग्यो हामी त बल्थलीतिर, उताबाट 4-5 जना हुनुहुन्छ अरे।
अब भरे कुन बेला फर्किने?
ल अब बल्थली फर्किने मान्छे लिन जानु ल।
भरे बस्ने कि फर्किने?
फेरि पनि आएको छौँ हामी गाइस फर्केश्वरी। गाडीको हालत यस्तो भएको छ कि आज हिजो पनि धोइएन, हिजो ढिला भयो भनेर आज पनि धुने मुड छैन है। आज चाहिँ यस्तो थकाइ लागेको छ कि आज चाहिँ म भनेको ओर्लेर खाना खाएर 10-20 मिनट बस्यो होला, खाना खाने टाइम जेलसम्म भनौँ न, त्यति बस्यो होला। ननस्टप कुदेको कुदेको छु। त्यो भएर आज चाहिँ अलिकति गाडी छ, बरु भोलि बिहान आएर धुन सक्छु। लड्केश्वरबाट ल्याएको 5 जना आउनुभएको थियो, उहाँहरू फर्केश्वरी घुमेर जाने भन्नुभयो, फर्केश्वरी घुम्नै पर्छ भन्नुभएको थियो, त्यो भएर ल्याइदिएको छु। अब यहाँबाट पनौती जाने, फेरि आफ्नो रुटमा फर्किने। यस्तो छ हाम्रो चाहिँ खोला चाहिँ यो यस्तो छ, धमिलो धमिलो पानी परेर। यहाँबाट चाहिँ हामी पस्थली निस्किँदै सुनथान हुँदै जान्छौँ। रोसी खोला, यसलाई रोसी खोला भन्छ गाइज। रमाइलो छ यहाँ पनि। यहाँ के भन्छ अरे, 12 महिना 12 काल भन्छ नि, पानी झर्छ यहाँ पनि लड्केश्वरी जस्तै। मन्दिर चाहिँ अघि नै गरेर देखाएँ तपाईँहरूलाई। अब अहिले चाहिँ म जाँदिनँ, यहाँ गाडीमा बस्छु। अहिले कोही छैन। अघि नै पो गाडीमा हेरिदिने मान्छेहरू चाहिँ टन्नै हुनुहुन्थ्यो, गुरुजीहरू। अहिले अब यसो बस्नु पर्छ, त्यो छोड्नु हुँदैन बिच बाटोमा गाडी। उतापट्टि घाट छ। यो ठाउँमा आएपछि मलाई किन किन तिहारको सम्झना आउँछ। राति 12 बजे यहाँबाट लहाटेर, भूतले लहाटेर हामी भागेका पनि छौँ हो कुनै जमानामा, अहिलेभन्दा लगभग 12-14 वर्ष अगाडि होला। खपासी केटाहरू हामी सब हुँदाखेरि आजको दिन पनि रमाइलो भयो, जस राम्रै बित्यो आजको दिन। गाडी चाहिँ एकदम फोहोर भएको छ, यो दुखेर जस्तै के भएको छु। गाडीको ताल यस्तो छ, पुरै हिलै छिटा छिटा, पानी पानी छ। नम्बर प्लेट एउटा चाहिँ देखाउनु पर्यो, नम्बर प्लेट चाहिँ देखाउनु पर्यो। बाँकी भन्नु बेलुका अब सकियो भने गाडी धोइन्छ, अनि भोलि बिहान आएर त गाडी धुने। गाडीको ताल एकदमै फोहोर भएको छ।
भन्नेमा हामीले कहाँ त्यत्रो यार।
हेलो गाइज, 7 बजेको छ अहिले चाहिँ। अहिले चाहिँ म फेरि अब जाँदैछु। सुभाष नै आइपुग्यो, नरेश नै आइपुग्यो, लामा नै आइपुग्यो, सबजना आइपुग्यो। लास्टमा मै परेँ लास्ट ट्रिपको लागि। उनीहरूले एक ट्रिप आयो, अब फेरि एक ट्रिप गरेर आएर अनि गाडी छिर्नुपर्छ।
सबसे राम्रो छ।
मान्छे भयो भने नरेश दाइ फर्केर आउनुहुन्छ, नभए मै हुन्छ लास्ट ट्रिप।
यो सहर मैले कहिले पनि देखेको भर्खरै यहाँ
अब मसँग छ यहाँ हाम्रो दीक्षान्त।
सब्सक्राइब गरिदिनु होला होइन सबैले च्यानलमा।
म त काठमाडौँ।
ल गाइज, आजको नि सक्यो। आज सबजना गइसक्यो, नरेश दाइ र म मात्र छौँ। नरेश दाइ आफ्नो गाडी लक गर्दैछ, म आफ्नो गाडी लक गर्दैछु। अब भोलि भेट्नु पर्ला। आज बिजी भइयो, धेरै भिडियो भ्लग बनाउनु पाएन, भोलि बनाउँछु। आजको अब यसै मिलाएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। दाइ के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो खोपासी यातायात दाइ पुरै के हेर्दै हुनुहुन्छ? लाइटले एन्टी लाइटबाट पुरै उस हुनुहुन्छ। ल ल गाइज, खै काँक्रो
काँक्रो गिफ्ट आएको आज पेसेन्जरले त्यहाँ
हेरे उस जस्तो छ, फर्सी जस्तो देखिन्छ, घिरौला जस्तै घिरौला। ल ल गाइज, आजको लागि यति नै।
20 रुपियाँको भाडा तिरेर मलाई।
सी you tomorrow, भोलि भेट्नेछौँ अब।